आजको क्लासलाई चाहिँ हामी विशेष गरी पार्सिङ एन्ड ट्रान्सलेसन भनेर हामी भन्दछौँ। र त्योभन्दा अगाडि मैले तपाईँलाई केही ग्रिक शब्दहरू दिएको छु। म ग्रिक सेन्टेन्सलाई, होइन, ग्रिक सेन्टेन्सहरू दिएको छ। म त्यो ग्रिक सेन्टेन्सलाई एकपल्ट म पनि पढिदिन्छु, त्यसपछि तपाईँहरूलाई पनि पढ्न लगाउँछु, जान्नेले पढ्न सक्नुहुन्छ। अनि त्यसपछि म तपाईँलाई यो कुन शब्द के हो, कसरी हो भन्ने कुरा तपाईँलाई म बताउने छु। अनि तपाईँहरूले पनि के हो, ग्रुपमा गएर त्यही शब्दलाई खोजेर, तपाईँको नोटहरू पल्टाएर, नोटबाट खोजेर तपाईँले आज के गर्नुहुन्छ, पत्ता लगाउनुहुन्छ। यो अगाडिको चाहिँ ὁ λόγος τοῦ θεοῦ μεῖναι, होइन, हो भने यहाँ तल चाहिँ के छ? Ὦ μαθηταῖς ἔχοι τῶν διδασκάλων। यहाँ तल ἡ ἐκκλησία προσέρχεται, होइन त, προσέρχεται, होइन, προσέρχεται। तलको चाहिँ ὁ Ἰησοῦς λέγει τὴν ἀλήθειαν भनेको छ भने अर्को ὁ θεὸς ἀγαπᾷ τὸν κόσμον भन्ने शब्द छ। अर्कोमा हेर्छौँ भने हामी अर्को स्लाइडमा पनि त्यहाँनिर ὁ λόγος διδάσκει τῶν μαθητὴν भन्ने शब्द छ। अर्को ὁ δοῦλος βλέπει τὸν Κύριον भन्ने शब्द छ। Οἱ ἀδελφοὶ ἀκούσι τὸν λόγον, ὁ υἱὸς ἀγαπᾷ τὸν πατέρα, τὸ δῶρον ἐστιν ἀγαθὸν भन्ने शब्द। अर्को τὰ παιδία βλέπουσι τὸν ἄνθρωπον भन्ने शब्द। Οἱ μαθηταὶ γράφουσιν ἐν τῷ βιβλίῳ, ὁ θεὸς φυλάσσει τοὺς δούλους, οἱ φίλοι λέγουσιν τὸν λόγον ἀληθῆ, τὸ τέκνον ἐστιεῖ τῶν ἄρτον भन्ने शब्द। यो 10वटा शब्द यहाँ, अनि अर्कोमा पाँचवटा शब्द, 15वटा शब्दहरू छन्। अनि यो शब्दहरूको अर्थ पनि हामी के अरे, खोज्नेछौँ तपाईँलाई दिएको भोक्याब्समा। भोक्याब्समा छैन भने तपाईँले यो खोज्न सक्नुहुन्छ अर्थ, त्यसमा केही समस्या छैन। अब म तपाईँलाई यो कसरी पार्सिङ गर्ने भन्ने कुराको बारेमा अलिकति जानकारी गराउन चाहन्छु। यहाँनिर ὁ भन्ने शब्द जुन हामी देख्छौँ, हो भन्ने शब्द, यो चाहिँ आर्टिकल हो। हेर्नुहोस् है, यो हो भन्ने शब्द आर्टिकल हो। यसकारण यो चाहिँ के हो? OS एन्डिङको आर्टिकल। अनि यो नोमिनेटिभ केस हो, होइन? हो भनेको जहिले पनि के हो? लोगोस भनेको नोमिनेटिभ केस हो भने यो हो भनेको पनि के हो? के अरे, नोमिनेटिभ केस हो भन्ने कुरा हामीले जान्नुपर्छ। नोमिनेटिभ केसको म्यास्क्युलिन जेन्डर, होइन? यो नोमिनेटिभ केसको के हो? नोमिनेटिभ केसको मास्क्युलिन जेन्डर, कुरा बुझ्नुभयो? मास्क्युलिन जेन्डर अनि आर्टिकल हो यो। अनि सिङ्गुलर, यो सिङ्गुलर हो, होइन? यो सिङ्गुलर हो, सिङ्गुलर र प्लुरल। तपाईँले तपाईँको चार्टमा हेर्नु भने, तपाईँको OS एन्डिङमा हेर्नु भने त्यहाँ के भनेको छ? यो मास्क्युलिन जेन्डरको OS एन्डिङको यो सिङ्गुलर हो, होइन? अनि यो हो, यसको अर्थ, होको अर्थ चाहिँ द हो। आर्टिकलको अर्थ जहिले पनि द हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्छ। अर्को शब्द यो शब्द यहाँ हेर्नुहोस् त, यो शब्द तल यहाँ छ, यहाँ दिएको छ। यहाँ शब्द लोगोस भन्ने शब्द छ, हेर्नुहोस् त यो, होइन? यहाँ के छ? यहाँ छ लोगोस भन्ने शब्द दिएको छ। अनि त्यो लोगोस भन्ने शब्दको अर्थ, लोगोस यो पनि OS ending भएको कारणले गर्दाखेरि यो पनि के हो? नोमिनेटिभ केस, सिङ्गुलर, होइन? सेकेन्ड डिक्लेन्सन पनि भन्छ यसलाई, हामी त्यसमा नजाउँ। यो OS एन्डिङको नोमिनेटिभ केसको सिङ्गुलर हो। अनि नोमिनेटिभ केसमा जहिले पनि त्यसको अर्थ के हुन्छ? वर्ड। लोगोस भनेको वर्ड हो, होइन? लोगोस भनेको वर्ड। यो यहाँ वर्ड छ।
अनि त्योभन्दा तल हामी गयौँ भने यहाँ टौ भन्ने छ अर्को शब्द, देख्दै हुनुहुन्छ है तपाईँहरूले। यो टौ भनेको पनि आर्टिकल हो। यहाँ पनि ओयु छ, यहाँ पनि ओयु छ। यो आर्टिकल हो। यहाँ पनि ओयु, यहाँ पनि ओयु छ। अनि यो ओयु भनेको चाहिँ हामीले ओएस एन्डिङमा हेर्छौँ भने हैन, थिओस, यसको रुट वर्ड चाहिँ थिओस हो। अनि थिओसको जेनेटिभ केसमा जानुभयो भने हेर्नुहोस् है, यो थिओसको यो के अरे टौ भनेको चाहिँ आर्टिकल हो हैन, यो चाहिँ जेनेटिभ केसको आर्टिकल हो, यो चाहिँ सिङ्गुलर हो। टौ भनेको चाहिँ आर्टिकल हो, यो जेनेटिभ केसको के हो, सिङ्गुलर आर्टिकल हो। अनि जहिले पनि जेनेटिभ केसको अनुवाद के हुन्छ, अफ the हुन्छ है। जेनेटिभ केस भनेको ओयु एन्डिङ भनेको अफ the हो। अनि थियोको अर्थ हैन, थियो भनेको पनि जेनेटिभ केसको सिङ्गुलर हो, ओएस एन्डिङको जेनेटिभ केसको सिङ्गुलर हो। अनि यसको अर्थ अफ गड हुन्छ हैन। थियो भनेको जेनेटिभ सिङ्गुलर अफ गड हुन्छ भने, अनि यो अर्को शब्द चाहिँ मेनै भन्ने शब्द छ। यो मेनै भन्ने शब्द चाहिँ के हो भने चाहिँ प्रेजेन्ट हैन, प्रेजेन्ट टेन्स भन्छ नि। तपाईँले मेनो भन्ने शब्द ओमेगा एन्डिङ शब्द क्या, लुओ हैन, त्यसपछि ब्लेपो अनि लेगो भन्ने शब्द तपाईँले सुन्नुभएको छ, तपाईँले धेरै एक्सर्साइज पनि गर्नुभएको छ हो। त्यही शब्दको चाहिँ यो मेनो, मेनैस, मेनै, मेनो, मेन, मेनेटे, मेनोसिन भन्ने तपाईँले पढ्नुभएको छ। अब यो चाहिँ के रहेछ भन्दाखेरि मेनै भनेको चाहिँ पर्सनल प्रोनाउन भन्छ यसलाई हैन। पर्सनल प्रोनाउनको थर्ड पर्सन सिङ्गुलर, अर्थात् हैन पर्सनल प्रोनाउन भनेको चाहिँ के हो, सर्वनाम भन्छ नि, नामको सट्टामा प्रयोग हुने सर्वनामको के हो, तेस्रो हैन, तेस्रो के अरे पहिलो भनेको म, तिमी, अनि यसको यो हामी भने जस्तै, अनि ऊ, अनि उनीहरू, तिनीहरू हैन। यहाँ चाहिँ के हो, मेनै भनेको चाहिँ he, C, उनीहरू, तिनीहरू। अनि यो मेनैको अर्थ चाहिँ के हो, he, she remains or he is remaining भन्ने शब्द। यसको अर्थ चाहिँ के हो, he or she is remaining or he or she remains भन्ने यसको अर्थ दिन्छ। र यो सबै शब्दलाई हामीले अब गाँच्दाखेरि एकै ठाउँमा ल्याउँदाखेरि के हुन्छ भने हैन, ओ लोगोस भनेको the word, अनि टौ थियो भनेको अफ गड, यो यहाँ द छ तर हामी के हो, the word the of हुँदैन इङ्ग्लिसमा, त्यही भएर यहाँको द छैन। अनि जहिले पनि गडको अगाडि पनि के हुँदैन, द हुँदैन। यो चाहिँ अब नेम भएकाले गर्दाखेरि, नत्र यो के हो, यसको अर्थ यसो हुनुपर्ने, the word of God हैन, the word of God is remaining भन्ने यसको अर्थ यसरी हामी के गर्छौँ, पत्ता लगाउँछौँ। र तपाईँलाई केही प्रश्न छ भने म तपाईँलाई यो समय दिन चाहन्छु। तपाईँले एक्सर्साइज नगरेसम्म यो बुझ्नु चाहिँ हुँदैन है। यो बुझ्नको लागि तपाईँले अब तपाईँको नोट पल्टाउनु पर्यो, ओएस एन्डिङ कहाँ छ, त्यसको प्याराडाइम कहाँ छ हैन, लुओको प्याराडाइम कहाँ छ, सूत्रहरू, आर्टिकल के हो, आर्टिकल कता छ भन्ने कुरा तपाईँले अब खोजी गर्नु पर्यो। अनि यसलाई कपी गरेर हुन्छ, अनि आफ्नो नोटमा कम्प्युटरमा के हो तपाईँले अहिले पनि के हो टाइप गरेर तपाईँले गर्न सक्नुहुन्छ। यसैलाई कपी गरेर टाइप गर्न पनि सक्नुहुन्छ अथवा यसलाई कुरा बुझ्नुभयो। अहिलेलाई तपाईँले के गर्नुहोस् भने, अहिलेलाई तपाईँले नबुझेसम्म बुझाउने मेरो जिम्मेवारी हो, तर यसलाई अभ्यास गर्ने चाहिँ तपाईँको जिम्मेवारी हो। कुरा बुझ्नुभयो नि? अब मैले भने मात्रै भने तपाईँले बुझ्नुहुन्न, अभ्यास गर्नु भएन भने, हैन। मैले भनी मात्रै रहेँ, तपाईँले सुनि मात्रै रहनुभयो भने यो तपाईँलाई मैले के भने के भने जस्तो लाग्छ, है, सरले के भन्यो भने जस्तो लाग्छ। तर अब तपाईँले आफ्नो नोट पल्टाएर मैले दिएको शब्द, के अरे, सेन्टेन्सलाई के अरे, खोजी गर्न थाल्नुभयो भने तपाईँले अवश्य पनि बुझ्नुहुन्छ। अनि अब यो लामो ठुलो छ समूह, समूहमा ठुलो भएपछि के अरे, एकै ठाउँमा गर्न गाह्रो हुन्छ। यसकारण म तपाईँलाई तिनवटा समूहमा के अरे, पठाउन चाहन्छु। तिनवटा समूहमा जानुहोस्, होइन? अनि तिनवटा समूह गएपछि तपाईँले यसलाई के गर्नुहोस् भने अहिले
क्लिक गर्नु
म तपाईँलाई क्लिक गर्न दिन्छु, चिन्ता नगर्नुहोस्। तिनवटा समूहमा जानुहोस्, यसलाई क्लिक गर्नुहोस्, यो सेन्टेन्सलाई क्लिक गर्नुहोस् अनि सबैले कन्ट्रिब्युसन गर्नुहोस् खोज्नको लागि। अनि एकजनाले चाहिँ के गर्नुहोस्, त्यसलाई त्यसको अर्थ अनुवाद पनि तपाईँले गर्नुहोला। अनि त्यसपछि हामी एकैचोटि फेरि के हो, मेरो स्क्रिनमा हामी हल गर्छौँ। तपाईँले भनेको कुराहरू कहाँ मिलेन, हल गर्ने काम चाहिँ मेरो। अहिले चाहिँ हामी के गरौँ भने मसँग स्लाइडमा थुप्रै छन्, होइन? तर यसरी यो चाहिँ एउटा तपाईँले के गर्नु होला, क्लिक गर्नु होला। तपाईँले गर्नुपर्ने चाहिँ अहिले चाहिँ यहाँबाट अहिले तपाईँहरू के अरे चार चार, होइन, चारवटा ग्रुप बनाइन्छु। ग्रुप नम्बर 1, 2, 3, 4, यो चारवटा मात्रै। 1 नम्बर ग्रुपले एउटा गर्नुहोस्, 2 नम्बर ग्रुपले दुईटा गर्नु, ए 2 नम्बर गर्नुहोस्, 3 नम्बर ग्रुपले 3 गर्नुहोस् र 4 नम्बर ग्रुपले के गर्नुहोस्, 4 गर्नुहोस्। कुरा बुझ्नुभयो?
स्लाइडको फोटो एकचोटि देखाइदिनु न।
ल गर्नुहोस् त। ल, देख्नु भएको छैन, मैले गरेको थिएन, सेयर गरेको थिएन। ल यसलाई क्लिक गर्नुहोस् त। ग्रुप नम्बर 1 ले 1, ग्रुप नम्बर 2 ले 2, ग्रुप नम्बर 3 ले 3, ग्रुप नम्बर 4 ले 4। फर्स्ट राउन्डमा क्लिक गर्नुभयो? ग्रुप नम्बर 1 ले भन्नुहोस् के गर्नुभएको छ। ल है त, हामीले ओ भनेको नोमिनेटिभ मास्क्युलिन सिङ्गुलर भनेको the, logos भनेको नोमिनेटिभ मास्क्युलिन सिङ्गुलर, यसको अर्थ वर्ड, अनि डिडास्कै भनेको
डिडास्के भनेको डेटिभ, अनि यो थर्ड सिङ्गुलर प्रेजेन्ट टेन्समा छ। अनि
यो डेटिभ भएन ल, यो चाहिँ के हो, पर्सनल प्रोनाउन भन्छ यो, पर्सनल प्रोनाउन है। पर्सनल प्रोनाउनको के हो, इआई केमा आउँछ? थर्ड पर्सन हो,
third
third person
singular
singular.
हजुर,
थर्ड पर्सन सिङ्गुलर होइन त?
हजुर सर।
थर्ड पर्सन सिङ्गुलर, यसको अर्थ के हो?
टिचेस हो, टिचेस सिकाउँछ, सिकाउँदैछ।
Teaches or he is teaching होइन त?
हजुर।
Teaching.
He teaches or she teaches or he is teaching or she is teaching.
हजुर, यतिसम्म मात्रै गरेको छु सर।
हो।
हजुर, यो टोन चाहिँ एक्युजेटिभ भनेर लेखे सर, हो कि होइन? एक्युजेटिभ tone.
He teach, he is teaching. त्यसपछि टोन भनेको चाहिँ एक्युजेटिभ लेख्नुभयो, ठिकै लेख्नुभयो।
हजुर।
टोन भनेको चाहिँ के लेख्नुभयो? एक्युजेटिभ।
एक्युजेटिभ।
अनि सिङ्गुलर लेख्नुभयो।
सिङ्गुलर, हजुर सर।
अनि कुन केस हो? एक्युजेटिभ सिङ्गुलर होइन त?
हजुर, यति मात्रै लेखेको छु सर।
यो आर्टिकल हो है।
आर्टिकल।
हजुर, त्यसै यसको अर्थ के हो? द हो, होइन?
हजुर।
त्यसपछि माथेटेन भनेको?
भोकेटिभ हो सर, भोकेटिभ।
यो माथेटेन भोकेटिभ होइन। अब मैले तपाईँलाई के भन्छु भने नि,
हजुर।
यो टोन जुन केस छ, यो माथेटेन पनि के हुन्छ? त्यही केस हुन्छ। हुन तपाईँले पढ्नु भएको छैन।
टोन।
यो चाहिँ माथेटेस भनेको यो मास्कुलिन जेन्डर हो है।
हजुर।
यो मास्कुलिन जेन्डर हो, डिसाइपल, होइन?
हजुर सर।
अनि यो सिङ्गुलर हो।
सिङ्गुलर।
यसको अर्थ माथेटेस भनेको डिसाइपल।
डिसाइपल।
होइन? अब तपाईँले यसलाई शब्द कसरी बनाउनुहुन्छ सेन्टेन्स?
हजुर सर। लाई the God, sentence नै बनाइसकेको छैन। The God.
The God होइन होला।
ए, the word.
The word.
हजुर, the word.
Is
आइरहेको।
टिचिङ, होइन, the disciple हो।
Teaching the
गोपाल सरको अफ गरिदिनु पर्यो।
हो।
सर, गोपाल सरको म्युट गरिदिएछ न।
उहाँले दुइटा दुइटा गर्नुभएको जस्तो लाग्यो क्या, त्यही भएर है। अब यसलाई अङ्ग्रेजीमा मिलाएर भने के हुन्छ? The disciple छ त, यो भन्नु हो खास त DICIP disciple are the disciple is teaching the word हो। English, correct English?
The disciple is teaching the word.
है त, होइन त? एक नम्बरको सके हामीले, एक नम्बर सक्यौँ। ग्रुप नम्बर 1 को यही हो। अब ग्रुप नम्बर 2 को पाला आयो। ग्रुप नम्बर 2 को पाला आयो।
हुन्छ सर, ग्रुप नम्बर 2बाट हाम्रो रबिना नानीको थियो, उहाँको नेट प्रब्लम भयो भनेर भन्नुभयो। म आफै यसलाई कोसिस गर्छु सर।
ल है त, पाउनुहोस् ल एकछिन। 2 नम्बरको ल भन्नुहोस् त, अब ओ भनेको के हो?
ओमा हामीले यो पनि सिङ्गुलर, यो नोमिनेटिभमा पर्छ।
यो नोमिनेटिभ केस, सिङ्गुलर।
हजुर।
आर्टिकल होइन त?
हजुर।
यसको अर्थ?
The.
The. त्यसपछि डुलोस भनेको?
डुलोसको यो सिङ्गुलर हो, यो नोमिनेटिभ नै पर्छ सर यो।
सेम हुन्छ होइन, जे आर्टिकलले पछि त्यो पनि के हुन्छ? सेम नै हुन्छ। यो नोमिनेटिभ सिङ्गुलर।
सिङ्गुलर सर्भेन्ट यसको मिनिङ।
आर्टिकल, यसको मिनिङ पनि के हुन्छ? सेम हुन्छ होइन त? नोमिनेटिभमा सर्भेन्ट।
हजुर।
दास।
दास।
होइन, स्लेभ पनि हुन्छ, सर्भेन्ट पनि हुन्छ यसको। त्यसपछि
अर्को ब्लेपेई।
लेप्पे, लेप्पे भनेको के रहेछ?
ब्लेपेमा चाहिँ यो थर्ड पर्सन हो।
Third person.
Third person singular हो।
यो पर्सनल सिङ्गुलर होइन त?
हजुर।
यो पर्सनल प्रोनाउन भन्छ अङ्ग्रेजीमा।
पर्सनल प्रोनाउन, हजुर।
होइन?
PP.
PP, third person singular के हुन्छ यसको अनुवाद अब?
यसको मिनिङ अनुवाद त he, C.
He अथवा सी सिज होइन त?
हजुर।
अथवा
लुक्स पनि, लुक्स राखेको छु मैले त।
लुक्स पनि ठिकै छ, अथवा लुक्स होइन, अथवा he is seeing होइन त?
हजुर, B5।
अब तो भनेको?
तोमा यो एक्जिक्युटिभ सिङ्गुलर।
ओके, एक्युजेटिभ, यो accusative case, accusative case, singular, article.
Article.
होइन त? यसको अर्थ चाहिँ के भयो?
हजुर।
द भयो।
The for होइन सर, the नै हो सर यसको।
सबैको the article, आर्टिकलमा कुनै पनि अरू हुँदैन, द नै हुन्छ आर्टिकलको अर्थ।
The.
कुरियन भने के रहेछ?
कुरियनको यो
यो एक्युजेटिभ केस नै भयो, सिङ्गुलर नै भयो, होइन?
एक्युजेटिभ अनि सिङ्गुलर।
एक्युजेटिभ सिङ्गुलर भयो। अनि कुरियन भनेको के हो?
गड, प्रभु।
लर्ड।
लर्ड।
है। अब यसको अनुवाद के हुन्छ?
नेपालीमा चाहिँ यसरी आयो, प्रभुले सेवकलाई हेर्नुहुन्छ अथवा प्रभुले आफ्नो दासलाई गर्छ।
The servant Servant is seeing the Lord or the looking the Lord. होइन त? The servant is seeing the Lord or looking the Lord. Okay, group number 2 को बुझ्नुभयो? तपाईँको कति पर्सेन्ट मिल्यो?
मेरो यो टोनको मात्रै मिलेन छ सर, अरू त सबै मिल्यो।
ल ठिक छ है त। अब त्यसो भए ग्रुप नम्बर 3 को ग्रुप नम्बर 3 को कुन चाहिँ हो? ओ एडोल्फोस होइन त?
हो सर, एडल्फोइ होला सर। ओ ओइ एडल्फोइ एकाउसी तोन लोगो भनेको छ।
ओके, ओइ एडल्फोइ। 3।
हजुर, यो ओइ भन्ने चाहिँ आर्टिकल हो, नोमिनेटिभ प्लुरल।
ओइ भनेको article, nominative,
article, nominative, plural.
अरूले बुझ्दै हुन्छ नि के गर्दैछु भनेर। प्लुरल।
अनि
सबैले ध्यान दिएर हेर्नुहोस् है, उता उता नजानु होला कहीँ पनि। यो बुझ्नु भयो भने धेरै कुरा बुझ्नुहुन्छ, बुझ्नु भयो भने बुझ्नुहुन्न। कोही भनेको आर्टिकल भनेको द नै भयो होइन त?
हजुर सर।
त्यसपछि अडल्फोइ भनेको चाहिँ के हो?
नोमिनेटिभ इन्डिकेटिभ प्लुरल।
यो पनि सेम हुन्छ होइन त? यो पनि
हजुर।
यो नोमिनेटिभ इन्डिकेटिभ, ल ठिक छ, प्लुरल होइन त?
Plural, brothers.
BROTHERS, brothers. अब अखौसी भनेको चाहिँ के रहेछ?
अखौसी भनेको present active third person indicative third person plural.
Present personal pronoun होइन त यो? थर्ड पर्सन
हजुर, प्लुरल।
प्लुरल। अर्थ
लिसनिङ, लिसनिङ।
लिसनिङ होइन होला। They
listens,
are seeing or listening, right?
हो।
They are listening or they listens or they LISTENS, listens होइन?
yeah, listens अथवा listening. हजुर सर।
अब टोन भनेको?
टोन भनेको आर्टिकल एक्युजेटिभ मेस्कुलर मेलमा प्लुरल।
यो अघि नै पनि आएको थियो नि त?
हो।
एक्युजेटिभ मास्कुलिन आर्टिकल होइन त?
मेस्कुलर आर्टिकल।
भनेको द। अब जे टोन भयो त्यो लोगन पनि के हुन्छ? त्यही हुन्छ होइन?
हजुर हजुर।
जे टोन हुन्छ त्यो लोगन पनि के हुन्छ? त्यही हुन्छ। भनेपछि यो के भयो? एक्युजेटिभ मास्कुलिन होइन त?
एक्युजेटिभ
म्यास्कुलिन होइन त?
Masculine, male.
त्यसपछि यसको अर्थ चाहिँ
The brothers listening the words.
Word होइन?
त्यो चाहिँ वर्ड्स, त्यसको मात्रै चाहिँ वर्ड्स भयो। अनि हो
they भनेको कसले, यो they भनेको कसले जनाउँछ? ब्रदर्सले जनाउँछ होइन त?
ब्रदर्सलाई।
द पनि छ, the
Brothers
BROTHERS, brothers are Listening the Word.
listening the word. listening the word. Word.
Words होइन त?
हजुर।
The brothers are listening the words. बुझ्नुभयो यो अनुवाद ग्रुप नम्बर 3 को? अब ग्रुप नम्बर 4 को अनुवाद।
सर।
हजुर।
यो देमा त भगवान हुनुपर्ने होइन र सर? यो अकौसे कि के को छ नि त्यो, त्यसको प्लुरल आइसके पछाडि एस लाग्छ सर त्यसमा? कन्फ्युज भयो अलिकति। जस्तो लिसन, लिसन्स छ नि त्यहाँ, त्यो प्लुरल आइसके पछाडि एस लाग्छ र सर भन्ने कुरा नि।
यहाँ लिसनिङ the वर्ड्स छ।
त्यहाँ
The brothers are listening.
होइन यता यता they are listening भयो, त्यस पछाडि यता त्यसको अर्को फेरि they लिसन्समा they listen मात्रै हुनुपर्ने होइन र सर?
They listen, they listen.
S लाग्दैन नि त्यसमा।
हजुर, ओके, thank you. अर्को ग्रुप कुन चाहिँ हो तपाईँको? यो हो, 4 नम्बर ग्रुप यो हो?
हजुर हजुर।
ओके, 4 नम्बर ग्रुपको यो त सबैको सेम नै भयो होला।
ओ यसमा
यो त उतै ऊ चाहिँ के हो?
Nominative mass
Nominative.
Nominative masculine articular article singular.
Masculine Article singular होइन?
Singular. The.
The yes.
यसमा singular Nominative.
Singular. Nominative.
Masculine.
Masculine.
Son.
Son.
अगापामा।
अब यो अगाप्पामा कसरी थाहा पाउने भनेर थाहा पाउनु भयो? पत्ता लगाउनु के हो भनेर यो कुन केस भनेर?
यो Third person present indicative verb.
यो थर्ड पर्सन होइन, यो अगाप्पा भनेको चाहिँ यो तपाईँले तल अल्फाको मुनि के छ? यो आयोटा छ। यो आयोटा भएको चाहिँ के हुन्छ जहिले पनि यो यो कुन केस हुन्छ यो?
अगाप्पाको
यो अगाप्पेको अर्थ हो, यो अगाप्पेबाट अगाप्पा आएको हो। यो एटा एन्डिङको के अरे मास्कुलिन जेन्डर हो होइन। यो पाटेरा र यो अगाप्पाको चाहिँ आफ्नै डिक्लेन्सन चाहिँ तपाईँसँग छैन, यस कारण तपाईँले गर्नु सक्नु भएन। यो पनि के हो? यो अगाप्पा भनेको चाहिँ यो चाहिँ नोमिनेटिभ, जेनेटिभ, डेटिभ केसको हो है। हो, डेटिभ केस सिङ्गुलर अनि मास्कुलिन जेन्डर, अर्थ चाहिँ लभ होइन त? लभ। त्यसपछि टोन भनेको
Tone singular accusative.
Singular.
Masculine article.
Genitive masculine article the. पाटेरा भनेको
Article. Masculine.
Masculine accusative case होइन त? सिङ्गुलर फादर। के हुन्छ अनुवाद चाहिँ? The son love the father होइन त?
The son loves the father.
अब यहाँ ग्रिकमा चाहिँ लभ छ, तर इङ्ग्लिसमा चाहिँ the सन के हुन्छ? लभ्स हुन्छ। त्यही भएर हामी यसलाई करेक्ट गर्नु चाहिँ लभ्स लेख्छौँ।
Love.
The son loves the father. बुझ्नुभयो? अब हामी फेरि अर्को बाँकी रहेको चारवटा छ, पाँचवटा छ, त्यो हामी गर्नेछौँ। अब तो दोरोन एस्टिन अगाथोन ता पाइडिया भन्ने छ, पाँचवटा, अझै छवटा छ। हामी यो चारवटालाई पनि दुईटा, अब यो चाहिँ खुल्ला गरौँ हामीले। तपाईँ सबैले यसमा गर्न सक्नुहुन्छ, के अरे प्रयोग गर्न सक्नुहुन्छ। पाँचमा तपाईँहरू खोज्नुहोस्, म लेख्छु। दोरोन भनेको के हो? तपाईँले देख्नु भएको छैन होला, म स्क्रिन सेयर गर्छु ल। तपाईँको नोट पल्टाउनुहोस्। दोरोन भनेको कुन चाहिँ के हो, के के थाहा तपाईँलाई? टो भने आर्टिकल केमा लाग्छ?
त्यो नपुंसकमा हो क्या सर, होइन सर?
न्युट्रल जेन्डर होइन त?
न्युट्रलमा।
न्युट्रल जेन्डर। टो भनेको कुन चाहिँ केस हो? जेनेटिभ केस हो?
हजुर, टो भनेको नोमिनेटिभ हो सर, टो मात्रै।
ओके, टो भनेको के रहेछ?
Nominative.
Nominative case, article, neutral gender होइन त?
न्युट्रल।
यो सिङ्गुलर हो।
सिङ्गुलर हो।
नोमिनेटिभ केस, आर्टिकल होइन, सिङ्गुलर, न्युट्रल जेन्डर होइन, अर्थ चाहिँ द। अनि दोरोन भनेको चाहिँ के हो? यो पनि के हुन्छ? नोमिनेटिभ केस भइहाल्यो।
नोमिनेटिभ।
होइन?
एक्युजेटिभ सिङ्गुलर।
एक्युजेटिभ भइहाल्यो, सिङ्गुलर भइहाल्यो, अर्थ गिफ्ट होइन?
दोरोन भनेको गिफ्ट। अब यो एस्टिन भनेको चाहिँ यसको अर्थ चाहिँ इज हो। सो तपाईँले अब के अरे उसमा पढ्नु पर्ने हुन्छ, के भोक्याप्समा होइन, यसको अर्थ इज। अब आगाथोन भनेको के हो? यो आगाथोन भनेको के होला? मैले तपाईँलाई आगाथोन के हो भनेर पत्ता लगाउनलाई यसको रुट वर्ड भनिदिनु पर्ने हुन्छ। आगातोस भन्ने पढ्नु भएको शब्द? यो एक्युजेटिभ केस होइन, अनि एडजेक्टिभ हो होइन, एक्युजेटिभ केस सिङ्गुलर होइन, यो म्यास्कुलिन जेन्डर हो, यसको अर्थ गुड हो। आगातोस एन्थ्रोपोस गुड ब्रदर भने जस्तै। यसको के हुन्छ होला? तो दोरोन एस्टिन आगातोन भने के हुन्छ होला? अनुवाद चाहिँ
Gift is good.
The gift is good.
उपहार राम्रो थियो, राम्रो छ।
Gift
The gift is good.
Is good. बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ नि? है त। अब हामी यो भनेको 6, 6। टा भनेको के हो? कसैले पत्ता लगाउनु भयो?
अघि जस्तै सेम, न्युट्रल, नोमिनेटिभ न्युट्रल।
यो नोमिनेटिभ हो?
हो सर।
न्युट्रल होइन होला, हेर्नुहोस् राम्रोसँग।
मैले न्युट्रलमै देखेको छु।
अल्फा एन्डिङ न्युट्रल होइन होला।
तो र ता सँगै छ।
होइन, तो र टा सँगै छ तर न्युट्रलमा होइन यो, किन पाइडिया भनेको चाहिँ चिल्ड्रेन हो।
ए त्यो चाहिँ के भयो, सिङ्गुलर प्लुरलमा के भयो सर यो?
यो प्लुरल नै हो होइन, यो नोमिनेटिभ केस हो होइन।
जेन्डरमा
अनि यो कुन जेन्डर हो? फेमिनिन जेन्डर हो, अल्फा एन्डिङ।
थर्ड होला सर।
हो, यसको अर्थ the.
The, त्यो पनि द नै हो।
पाइडिया भनेको त्यही नै भयो होइन। यो nominative case, plural, feminine gender, अर्थ चिल्ड्रेन्स होइन।
बालक? चिल्ड्रेन्स।
त्यसपछि ब्लेपौसी भनेको के हो? ब्लेपौसी के हो?
हेर्ने।
अरू त बोल्नुहुन्न, सबै चुपचाप भएर सुत्नु भएको छ कि के हो?
होइन।
ब्लेपौसी भनेको के ल भन्नुहोस् त अब।
They see.
तर देशी, तर के हो यो? पर्सनल प्रोनाउन होइन त? पर्सनल प्रोनाउन के हो? थर्ड पर्सन होइन त यो? थर्ड पर्सन प्लुरल हो।
प्लुरल।
होइन त? थर्ड पर्सन प्लुरल के हुन्छ यसको अब अनुवाद?
अघि नै हाम्रो सारो सरिता म्यामले भन्दै हुन्थ्यो त्यो ब्लेपोस।
Sees.
They are seeing, होइन त? They are Seeing or they sees.
They are seeing. They sees.
अब टोन भनेको के हो?
The singular.
यो चाहिँ tone भनेको Accusative case, article, singular हो, होइन?
Accusative article.
यो के हो? अझै म्यास्कुलिन जेन्डर पनि हो यो। अर्थ द। अनि एन्थ्रोपोन भनेको? एन्थ्रोपोन भनेको के हो? यो पनि एक्युजेटिभ केस, म्यास्कुलिन, सिङ्गुलर, होइन त?
Singular.
एन्थ्रोपोन भनेको के हो? म्यान।
Man.
हो। यसको अर्थ के हुन्छ अब? यो they भन्ने शब्द कसले जनाउँछ? द चिल्ड्रेन्सले जनाउँछ, होइन त?
The
होइन, the children.
The childrens are seeing the man.
The children मात्र हुन्छ होला।
The children
Children are
seeing the man.
the Man यसको।
तर त्यो आर हटाइदियो भने चाहिँ the children seeing the man हुन्छ।
See. The children sees the man.
Sees the man. Are हटाइदियो भने चाहिँ है sir.
Children see the man. अब यो सक्यो भने त अहिले कि आजलाई पुग्यो?
सकौँ सर, सकौँ।
रमाउँदै हुन्छ कि बोर लाग्यो कि कोही बोल्नुहुन्न, त्यही भएर नि।
ठिकै छ सर, एकदम राम्रै छ।
एकदम राम्रै छ है।
अलिअलि बुझिँदैछ।
ल, अब तपाईँले गर्नुहुन्छ यो के भनेको भनेर। के हो यो? ल भन्नुहोस् त अब। ओइ माथेटाई भने के हो? ओइ आउने बित्तिकै प्लुरल आर्टिकल होइन त यो? एन्थ्रोपोस, एन्थ्रोपोइ।
Nominative plural article.
Plural article, masculine gender हो। माथेटेस भनेको डिसाइपल होइन? द माथेटाई भनेको अब थाहा भइहाल्नु के भनेर, मैले त्यो भन्नै पर्दैन। जे आर्टिकल हुन्छ त्यो नि के हुन्छ, त्यही हुन्छ। यो नि के हो? प्लुरल भइहाल्यो, अनि म्यास्कुलिन जेन्डर भइहाल्यो, अनि के भयो यो? जेनेटिभ केस हो, हो। टाई।
हो।
माथेटिस, माथेटाई। यसको अर्थ डिसाइपल्स होइन? अनि ग्राफोसिन भनेको के हो? ग्राफोसिन, ओमेगा एन्डिङ, ओयुसी, ओसिन।
They.
They होइन तर ग्राफो के हो?
Plural.
Plural third person.
Personal pronoun.
Personal pronoun.
Oh.
Third person.
Don't forget Personal pronoun, third person, third person plural होइन त?
Third person plural.
हो। थर्ड पर्सन प्लुरल भनेको they are writing हो। ग्राफो मिन्स I right होइन? अथवा they writes, they write होइन त? एन भनेको यसको अर्थ इन हुन्छ। एन भनेको यसको अर्थ के अरे? क्याप्स इन।
अब यो तो भनेको के हो? जहिले पनि ओमेगाको तल, ओमेगाको तल के हो?
द होइन सर?
आयोटा। अनि के केस हुन्छ अरे यो? सिङ्गुलर, म्यास्कुलिन जेन्डर अनि यो डेटिभ केस है। यहाँबाट दुइटै गएछ। अनि यसको अर्थ द, होइन? अब बिब्लियो भनेको के हो? पढ्नु भएको छ नि, बिब्लियो भनेको के हो भनेर?
बाइबल।
बाइबल अथवा बुक, बिब्लोसबाट। होइन, बिब्लोस भनेको यो पनि के हुन्छ? सेम, होइन? यो singular, masculine gender, dative case.
Masculine, Dative.
माथिको चाहिँ आर्टिकल पनि हो नि त। के हो यसको अर्थ?
The disciples are writing in the Bible.
अब डेटिभ केसको के के हुन्छ? फर, टु, होइन?
To.
For Bible.
For book or Bible.
The disciples are writing
In भनेको इन्टु होला।
Into the for book.
The DISCIPLE disciples are writing into the
The disciples are writing in for book.
In
For the book.
यो दुइटा हुँदैन यो, होइन? यो इन पनि हुँदैन, यो दुइटा इङ्ग्लिसमा मिल्दैन यो, होइन?
The disciples are writing for the book.
यसको कारण के हो? यो त्यो सेन्टेन्स हाल्नु मिल्छ। Writing for book. अब तिनवटा बाँकी छ। 7 नम्बरमा लाग्यो। ल भन्नुहोस् त, अब यसलाई दुइटा एकैचोटि गरौँ है त, बुझ्नुभयो नि अब त, होइन? यो भनेको के हो? ऊ भनेको articles, होइन?
The Article.
यो के जेन्डर हो? मास्कुलिन जेन्डर, सिङ्गुलर, होइन?
Singular, nominative.
हो, अनि के केस हो? नोमिनेटिभ केस हो नि त।
Nominative.
एकै ठाउँमा ल, अहिले बुझ्नुहुन्छ त्यही भएर। The God, होइन त? खुलासै भने के हो? खुलासोबाट फुलासै आएको।
इआई एन्डिङ कहाँ हुन्छ, केमा हुन्छ? अर्थ भन्दा नि इआई एन्डिङ केमा हुन्छ? पर्सनल प्रोनाउन हो। पर्सनल प्रोनाउन हो। थर्ड पर्सन सिङ्गुलर हो। इआई थर्ड पर्सन सिङ्गुलर हो। इआई।
Singular.
फुलासो, फुलासेस, फुलासे। यसको अर्थ कलिङ, he is calling, he अथवा सी कल्स अर कलिङ। अब यो दुइटा एकैचोटि गरौँ, किनभने दुइटा एकै छ। यो भनेको के हो? आर्टिकल भइहाल्यो, म्यास्कुलिन जेन्डर भइहाल्यो। यो के हो? डुलोसको कुन केस हो यो? ओयुएस केमा छ? एन्थ्रोपोस, अनि के छ? एन्थ्रोपो, अनि ओएस एन्डिङ कुन केस हो?
Anthropos.
Accusative plural.
Accusative plural हो। एक्युजेटिभ प्लुरल।
हो।
The slaves होइन त, अर सर्भेन्ट्स होइन। यसको अब के हुन्छ? The God is
The God
calling
is calling the servant Servant.
slaves or servants.
The God calls the servants.
The God calls the slave.
Servants.
यो 8 होला। ओके, 9। ओइ भनेको के हो? ओइ भनेको के हो?
Nominative plural.
Nominative Plural article.
article.
यो म्यास्कुलिन जेन्डर यो।
Masculine.
होइन? अनि फिलोइ भनेको ब्रदर्स भनेको फिलोस होइन, लभ पनि हुन्छ, brothers, the brothers. The brothers. लेगोसिन भनेर कहाँ केमा आएको छ? अघि नै आएको थियो लेगोसिन भनेर के भनेर याद छ? औसिन पर्सनल प्रोनाउन हो, के हो?
Personal.
हो।
Present personal third person.
Third person plural.
Third person Plural.
होइन, यो लेगोको हो। फेरि के हुन्छ अब? लेगो भने के हो?
Say or speak.
Sing, right? He or she saying. Lego I say. Or say, he says. त्यसपछि तोन लोगोन। तोन भनेको आर्टिकल, एन्डिङ भनेको एक्युजेटिभ केस, मास्कुलिन जेन्डर हो, सिङ्गुलर हो, हो हो कि होइन?
हो।
त्यो भनेको के हो?
The
के हो? लोगोसको के हो?
Word.
Word.
The word.
The word.
अलेथे भनेको यो अलेथियाबाट आएको हो। यसको तल चाहिँ के हुनुपर्छ? यसको तल चाहिँ यो एक्युजेटिभ केस हुनुपर्छ। अलेथियाको हो यो, हैन? यो मास्कुलिन जेन्डर हुनुपर्छ, हैन? फेमिनिन केस हुनुपर्छ यो। अनि यो सिङ्गुलर। अलेथिया भनेको ट्रुथ। त्यसको अर्थ के हुन्छ? The brothers are saying the
The brothers are saying
Saying the truth. Truth.
Word
word truth, होइन त?
Of
अब यसलाई के हुन्छ?
Word truth.
यसलाई मिलाउँछ भने के हुन्छ? Saying the true.
Truth.
Truth word.
True word.
True word. A sorry, truth होइन, true word.
इङ्ग्लिसमा चाहिँ, होइन त? लास्ट लास्ट यो टेक्नन भन्ने यो पनि के हो? चाइल्ड नै हो है। टेक्नन भने चाइल्ड नै हो। टेक्ना होइन, यो चाहिँ न्युट्रल जेन्डर चाहिँ होइन। टो चाहिँ केमा आउँछ? ओन केमा आउँछ?
To nominative, accusative, neutral, singular. Nominative, accusative, singular.
Okay.
Neutral.
To भनेको, टो टेक्नन भनेको चाहिँ के रहेछ? के केस रहेछ? आर्टिकल,
Nominative, article,
nominative case, अनि accusative,
accusative, singular,
singular. के हो? The child or children.
The
The child. STA भनेको, STI भनेको EI ending के हुन्छ?
Personal pronoun, third person, singular.
Personal pronoun third person plural, हैन? Personal pronoun third person plural भनेको एसटी भनेको it भनेको it's है। He or she eats or he or she is eating है। अनि यो तोन आर्तोन भनेको, तोन भनेको के हो? यो accusative case, article, singular, Masculine है।
Singular, accusative, article.
अनि यो कुन केस हो? यसको वर्ड चाहिँ आर्तोस, the bread हो। अर्थ चाहिँ आर्टोसको, आर्टोस भनेर सुन्नुभयो तपाईँले। अब के भन्छ?
The child eats the bread.
The child eats The BREAD bread.
Eats the bread.
यसको यसरी अर्थ लाग्छ।
Bread.
हामी अर्को क्लासमा यसरी नै हेर्छौँ। त्यसपछि अन्तिममा चाहिँ हामी एउटा सानो एक्जाम लिन्छौँ र हाम्रो ग्रिक क्लास सकिन्छ।
तर त्योभन्दा अगाडि हामी फेरि यो 10वटा शब्दलाई अर्को क्लासमा फेरि पढ्ने पनि छौँ। केही कुरा बुझ्नुभयो?
अलिअलि